मेरो नाम स्मृति तिमसिना, म इलाम नगर बाल सञ्जालको अध्यक्ष।
नमस्कार, म कल्पना भट्टराई, म चाहिँ बाल सञ्जाल इलामको प्रतिनिधि।
आशा गर्दछु यहाँहरू सन्चै हुनुहुन्छ। बाल दिवस यानि कि बालबालिकाको महान चाड। बालबालिकाको महान चाडमा इलाम नगर बाल सञ्जालले हरेक साल चाहिँ यो साल पनि कार्यक्रम गर्ने भएको छ। हरेक साल चाहिँ हामी भौतिक रूपमा यानि कि भेटघाट गरेर औपचारिक कार्यक्रमहरू राखेर चाहिँ कार्यक्रम बाल दिवस मनाउँथ्यौँ। तर यो साल चाहिँ हामी भर्चुअल रूपमा कार्यक्रम मनाउन गइरहेका छौँ। यस विश्वभर कोभिड-19 को महामारी फैलिएको हुनाले र हरेक बालबालिकाहरूमा, हरेक मानिसहरूमा यो कोरोनाको त्रास बढ्दो क्रममा भएकाले हामीले चाहिँ यो भर्चुअल प्रोग्राम गर्ने भएका हौँ। र योचोटिको पहिला जस्तो भव्यताका रूपमा सम्पन्न नभए पनि हामीले चाहिँ एउटा सानो भिडियो लिएर यहाँहरूमाझ प्रस्तुत भएका छौँ। र यस भिडियोमा चाहिँ इलाम जिल्ला स्थित इलाम नगरपालिका वार्ड नम्बर 9 मा रहेको श्री राहसल अनाथालय बालगृहका बालबालिकाहरूको चाहिँ एउटा भिडियो प्रस्तुत गर्न गइरहेको छौँ।
श्री राहसल बाल अनाथालय कार्य समिति इलामको तर्फबाट भर्चुअल कार्यक्रम राष्ट्रिय बाल दिवस 2077 को सफलताको शुभकामना व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्ते, म कविन्द्र राई, श्री राहसल बाल अनाथालय इलामको तर्फबाट यही मिति 2077 साल भदौ 29 गते हुन गइरहेको बाल कार्यक्रम भर्चुअल कार्यक्रममा यस अनाथालयलाई पनि प्रस्तुत गरेर इलाम नगर बाल सञ्जालको तर्फबाट हुन गएको कार्यक्रममा यस राहसल बाल अनाथालयलाई पनि समावेश गर्नुभएकोमा यस नगर बाल सञ्जाल कार्य समितिलाई धन्यवाद दिन चाहन्छु। साथसाथै 2077 साल 29 गते हुन गइरहेको बाल दिवस कार्यक्रमको पनि कार्य सफलताको कामना गर्दछु। धन्यवाद।
श्री राहसल बाल अनाथालयको अध्यक्षज्यूबाट यस अनाथालयको बारेमा छोटकरीमा प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
सम्पूर्णलाई नमस्कार, यहाँलाई धन्यवाद छ। र यो राहसल बाल अनाथालय इलाम मेची अञ्चलमै नभएको हुँदाखेरि यो चाहिँ एकदम आवश्यकता भन्ने खड्क्यो र यसमा मेरो मन अब यो के गर्ने भन्ने कुरोमा लाग्दाखेरि यो संस्था चाहिँ अति आवश्यक छ भन्ने लागेर यो 66 साल मङ्सिर 12 गते संस्था खोलियो र यो खोल्दाखेरि जग्गा पास गर्नको लागि करिब चाहिँ 80,000 रुपियाँ जति चाहिँ दान पास गर्नको लागि लाग्दो रहेछ। र यो चाहिँ 80,000 रुपियाँ तिर्नुको साटो भनेर हामीले चाहिँ मन्त्री परिषदमा निर्णय गरेर हामीले गरेर चाहिँ यो भवन बनाउनको लागि चाहिँ 66 सालमा चाहिँ हामीले दर्ता गरेपछि पास गर्नको लागि हामीलाई 2 वर्ष लाग्यो करिब। लागेपछि हामीले 68 साल माघ 21 गते यो चाहिँ दुईजना बालबालिकाबाट हामीले चाहिँ उद्घाटन गऱ्यौँ र दुईजना बालबच्चाबाट हामीले उद्घाटन गरेपछि हुँदै हुँदै गएर आज चाहिँ हाम्रो चाहिँ यो चाहिँ अब आज 16जना बच्चा हामीसँग छन् र हाम्रो चाहिँ यो चाहिँ समाज कल्याण परिषदमा पनि हाम्रो चाहिँ यो दर्ता छ र यसमा हाम्रो चाहिँ 8 टिप्पणी जग्गा यो संस्थाको नाममा चाहिँ हाम्रो चाहिँ पास छ। र यतिले मात्रै हामीले चाहिँ नभएर यतिले मात्रै पुग्दैन भनेर हामीले चाहिँ यो बालबालिकाको चाहिँ हामीले चाहिँ एउटा महासङ्घहरू पनि बनाएर हामी आज चाहिँ लागिराखेका छौँ। र यो अहिले कोरोना हरेकले गर्दाखेरि हामी मात्रै नभएर चाहिँ सम्पूर्ण बालगृहहरू चाहिँ एकदम अप्ठ्यारोमा हामीहरू छौँ भनेर चाहिँ लागिराखेका छन्। र यो चलाउनको लागि अहिले चाहिँ कोरोना यो रोगको कारणले गर्दाखेरि एकदम समस्या जस्तो पनि चाहिँ परिराखेको छ। र यस्तो अवस्थामा पनि एउटा पठन पाठन र हरेक कुरोमा हाम्रा चाहिँ साथीहरूबाट चाहिँ भोलिन्टियरहरू र बिहान बेलुका ट्युसनहरू हामीले पढाइराखेका पनि छौँ। र यसरी नै हाम्रो चाहिँ आज चाहिँ दिनचर्याहरू चाहिँ चलिराखेको छ। भन्दै यहाँहरूको चाहिँ यो चाहिँ आज यो चाहिँ बाल दिवस अवसर हामी मनाउँदै गइरहेका छौँ। र राज्यले पनि यो आज चाहिँ बालबालिकाहरू भविष्यका कर्णधार भनेर चाहिँ एउटा नारा छ भने हामी यो बालगृह महासङ्घबाट पढ्ने अनाथहरूलाई हाम्रो साथ राष्ट्रिय विकासमा मान हात भन्ने हाम्रो चाहिँ नारा छ। यो चाहिँ महासङ्घको भन्दै यहाँहरूलाई र राज्यलाई नै भोलि यी बालबालिकाले एउटा ठुलो मान हात चाहिँ गर्नेछन् र हामीले चाहिँ यी बालबच्चालाई यस्तै सन्देशहरू लिएर चाहिँ हामीले चाहिँ महासङ्घबाटै हामीहरू चाहिँ गइराखेका छौँ भन्दै यहाँहरूको चाहिँ समयलाई चाहिँ छुट्याउँदै म यहाँबाट बिदा चाहन्छु। हवस्, नमस्कार।
धन्यवाद सम्पूर्णमा। त्यस्तै अब चाहिँ हामी लागौँ बालबालिकातर्फ।
नमस्ते, मेरो नाम ललिता बैरगोटी हो। म 15 वर्षको भएँ। म कक्षा 8मा पढ्छु। मेरो स्कुलको नाम Shri Sunakhari secondary English boarding school हो। म राहसल अनाथालय बालगृह इलाममा बस्छु।
नमस्ते, मेरो नाम एजिली हो। म 12 वर्षको भएँ। म कक्षा 4मा पढ्छु। मेरो स्कुलको नाम श्री महामाया आधारभूत विद्यालय हो। म राहसल बाल गृह अनाथालयमा इलाममा बस्छु।
नमस्ते, मेरो नाम सीमा केसी हो। म 15 वर्षको भएँ। म कक्षा 6मा पढ्छु। मेरो स्कुलको नाम श्री महामाया आधारभूत विद्यालय हो। म राहसल अनाथालय बालगृह इलाममा बस्छु।
नमस्ते, मेरो नाम प्रशान्त राई हो। म 15 वर्षको भएँ। म कक्षा 7मा पढ्छु। मेरो स्कुलको नाम श्री महामाया आधारभूत विद्यालय हो। म राहसल अनाथालय बालगृह इलाममा बस्छु।
नमस्ते, मेरो नाम परमेश राई हो। म 13 वर्षको भएँ। म कक्षा 7मा पढ्छु। मेरो स्कुलको नाम श्री महामाया आधारभूत विद्यालय हो। म राहसल अनाथालय बालगृह इलाममा बस्छु।
नमस्ते, मेरो नाम अरुणा राई हो। म 12 वर्षको भएँ। म 4 कक्षामा पढ्छु। मेरो स्कुलको नाम Shri Sunakhari secondary English boarding school हो। म राहसल अनाथालय बाल गृह इलाममा बस्छु।
नमस्ते, मेरो नाम फिलिप थेरी हो। म 10 वर्षको भएँ। म 2 कक्षामा पढ्छु। मेरो स्कुलको नाम Shri Sunakhari secondary English boarding school हो। म राहसल अनाथालय बाल गृह इलाममा बस्छु।
नमस्ते, मेरो नाम मनोज दर्जी हो। म 14 वर्षको भएँ। म कक्षा 7मा पढ्छु। मेरो स्कुलको नाम Shri Sunakhari secondary English boarding school हो। म राहसल अनाथालय बालगृह इलाममा बस्छु।
नमस्ते, मेरो नाम भीम थापा हो। म 14 वर्षको भएँ। म 5 कक्षामा पढ्छु। मेरो स्कुलको नाम श्री महामाया आधारभूत विद्यालय हो। म राहसल अनाथालय बालगृह इलाममा बस्छु।
नमस्ते, मेरो नाम सोनिया विक हो। म 6 वर्षको भएँ। म युकेजीमा पढ्छु। मेरो स्कुलको नाम Shri Sunakhari secondary English boarding school हो। मेरो नाम अश्विन हो। म 6 वर्षको भएँ।
नमस्ते, मेरो नाम अर्जुन राई हो। म 16 वर्षको भएँ। म कक्षा 8मा पढ्छु। मेरो स्कुलको नाम Shri Sunakhari secondary English boarding school हो। म राहसल अनाथालय बालगृह इलाममा बस्छु।
नमस्ते, मेरो नाम अस्मिता चौहान हो। म 8 वर्षको भएँ। म 2 कक्षामा पढ्छु। मेरो स्कुलको नाम Shri Sunakhari secondary English boarding school हो। म राहसल अनाथालय बाल गृहमा बस्छु।
नमस्ते, मेरो नाम मौसम तामाङ हो। म 12 वर्षको भएँ। म कक्षा 5मा पढ्छु। मेरो स्कुलको नाम श्री महामाया आधारभूत विद्यालय। म राहसल अनाथालय बालगृह इलाममा बस्छु।
अब चाहिँ हाम्रो यो जुन राहसल अनाथालय बालबालिकाका हरेक बालबालिकाहरूले चाहिँ प्रश्न उत्तर गर्छन्, जुन चाहिँ बालबालिकाको बारेमा प्रश्न उत्तर गर्छन्, त्यो चाहिँ बालबालिकाले नै गर्छन्। जस्तै को हुन् बालबालिका, बाल अधिकार भनेको के हो, हो तिनीहरू चाहिँ अब हामी बालबालिका स्वयंबाटै यो चाहिँ हामी सुनौँ, को हुन् त बालबालिका?
सामान्यतः बालबालिका भनेको जन्मेदेखि 18 वर्षभित्र उमेर समूहका व्यक्तिहरूलाई बालबालिकाको रूपमा लिन्छ।
बाल अधिकार भनेको के हो?
बालबालिकाको सामाजिक सुरक्षा, शिक्षा दीक्षा, माया, स्नेह, शान्ति, समझदारी, बालमैत्री वातावरण, पोषिलो खानपान यदि नैसर्गिक एवं जन्मसिद्ध अधिकार नै बाल अधिकार हो।
बालमैत्री स्थानीय शासन भनेको के हो?
बाल बचाउ, बाल संरक्षण, बाल विकास र अर्थपूर्ण बाल सहभागिता जस्ता बाल अधिकारका सवाललाई स्थानीय तह, नीति, संरचना, प्रणाली र कार्य प्रक्रिया र व्यवहारमा संस्थागत गर्ने शासकीय पद्धति नै बालमैत्री स्थानीय शासन हो।
बालमैत्री स्थानीय शासनका उद्देश्यहरू के के हुन्?
बाल अधिकारका सवालहरू। स्थानीय शासन प्रक्रियामा संस्थागत सेवाको सुनिश्चितता।
बाल श्रम भनेको के हो?
कुनै पनि रोजगारीयुक्त कार्य जसले बालबालिकाको बाल्यकालमा दखल दिन सक्छ, स्कुल जानबाट रोक्छ वा मानसिक, सामाजिक र शारीरिक रूपमा असर गर्नलाई नै बालश्रम भनिन्छ।
नोट: संसारभरि नै बालश्रम कानुन विपरीत मानिएको छ।
बाल अधिकारका चार सिद्धान्तहरू के के हुन्?
भेदभाव र दीर्घ जीवन र विकास, सर्वोत्तम हित, विचार र भावनाको कदर हो।
दिशान्तर भन्नाले के बुझिन्छ?
अपराधजन्य कार्यको आरोप लागेको बालबालिकालाई औपचारिक न्यायिक प्रक्रियाभन्दा बाहिर लैजाने कार्यलाई दिशान्तर भनिन्छ।